वाक्यकारं वररुचिं भाष्यकारं पतञ्जलिं पाणिनिं सूत्रकारं च प्रणतोऽस्मि मुनित्रयम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर, गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। एनाक्षरसमाम्नायो मदिगम्य महेश्वरात् कृत्स्नं व्याकरणं प्रोक्तं तस्मै पाणिनये नमः। पुनः आजको पाठमा हामीहरू उपस्थित भएका छौँ र आजको पाठ छ एङः पदान्तादति। यस सूत्रको द्वारा पूर्वरूप हुन्छ र कसरी पूर्वरूप गर्ने, केलाई पूर्वरूप हुन्छ भन्ने सम्बन्धमा अब यसको वृत्तिलाई पढौँ। मेरो साथमा पहिला सूत्रलाई उच्चारण गर्नुहोस्, त्यसपछि वृत्तिलाई पनि उच्चारण गर्दै जानुहोला। एङः पदान्तादति, पदान्ता देङोति परे पूर्वरूपमेकादेशः स्यात् हरेव विष्णोव। पंक्ति हेर्दै जानुहोला। अब यो सूत्रले के भन्छ भने पदान्त एङदेखि, एङ यानि हजुरहरूलाई थाहा छ ए र ओ, यिनी दुईवटा शब्दलाई के भनिन्छ? एङ, ए ओङ। यो सूत्रको द्वारा जुन वर्णहरूको ज्ञान हुन्छ त्यसलाई एङ भनिन्छ, एङ प्रत्ययहरू। त ए ओ, त ए ओ कस्तो हुनु पर्यो? पदान्त हुनु पर्यो, यानि कुनै पदको अन्तिममा हुनु पर्यो। त पद के हो त बताइसकिएको छ, सुबन्त र तिगन्तलाई पद भनिन्छ, ठिक छ। त यिनीहरू के को हुनु पर्यो? पद हुनु पर्यो। जस्तो यहाँ हरे व दिएको छ नि, त्यो हरे यो एउटा पद हो, अब यो अर्को पद हो। त्यस्तै नारायण, यहाँ जो छ पद, यो पद के हो? पुरा नारायण हो, ठिक छ। त यहाँ नारा अलग यण अलग गरियो भने त्यो पद हुँदैन। त नारायण यो पुरा पद हो। त्यस कारणले गर्दा त पदान्त एङदेखि, पदान्त एङ, एङ यानि ए ओ, यो पदको अन्तिममा छ जसको त्यो हुन्छ पदान्त एङ। त पदान्त एङदेखि अति यानि ह्रस्व आकार पर भएमा, एङदेखि पदान्त एङदेखि ह्रस्व आकार पर भएमा पूर्व र परको स्थानमा के होस्? पूर्व रूपमेकादेशः स्यात्, पूर्व रूप एकादेश होस्। त पहिला हामीले पढौँ पररूप पढौँ, हैन? पररूपमा शिवेही आदि, शिवायोम नमः आदि इत्यादि हामीहरूले त्यसको उदाहरण जानिसकेका छौँ। त हामीहरूले जानिसक्यौँ, के जान्यौँ त भन्दाखेरि पदान्त एङदेखि ह्रस्व आकार पर भएमा के हुन्छ त भन्दा पूर्वरूप हुन्छ। पूर्वरूप यानि पूर्वमा जस्तो वर्ण छ, जुन वर्ण छ आदेशको रूपमा त्यही वर्ण होस्। यानि अब यहाँ पंक्तिमा हेर्नुहोस्, हरे व दिएको छ नि, यसको सन्धि विच्छेद हुन्छ हरे धन अब, के हरे धन अब। अब यहाँ हरे धन अबमा के छ? हरे धन अबमा हरेमा जो एकार छ त्यो एकार के हो? एङ हो। एङ यानि ए ओमा ए पर्यो कि नै पर्यो, त एङ यो के हो? हरे यो पदान्त पनि हो, त्यस कारणले पदान्त एङ भयो। अब ह्रस्व आकार चाहियो त अबको अ यो के हो? ह्रस्व आकार हो। अतः पदान्त एङदेखि ह्रस्व आकार पनि छ। अब ह्रस्व आकार पर भइसकेपछि अब के हुन्छ? पूर्व रूप हुन्छ। यानि पूर्वमा कस्तो वर्ण छ? ए, हरेको जो ए छ। अब आदेशको रूपमा के प्राप्त हुन्छ? पूर्व र पर ए र अ को ठाउँमा के? हरेको ए, अबको अ, यिनी दुईवटाको ठाउँमा अब के प्राप्त हुन्छ? ए नै प्राप्त हुन्छ र अवस्था बन्छ हर धन ए धन व बराबर मिलाइदिनुहोस् हरे व, यस्तो पनि बन्छ। र हामी उदाहरण पछि हेर्नेछौँ। आज केही कारणवश भिडियो बनाइदिने मान्छे छैन र आफै म चाहिँ फ्रन्ट क्यामेराबाट अगाडि आएको छु, त्यस कारणले उदाहरणलाई पछि हेर्नेछौँ हामीहरूले।
त अहिले उदाहरणहरू म यत्तिकै मौखिक सम्झाइरहेको छु। त हरे हर धन ए धन व मिलाइदिनुहोस्, हरे व यस्तो पनि बन्छ। अब पंक्तिमा हेर्नुहोस्, बीचमा एस जस्तो चिन्ह आएको छ। त एस जस्तो चिन्ह आएको मतलब एस यस्तोलाई संस्कृतमा अवग्रह भनिन्छ। त जसको बीचमा यस्तो चिन्ह आउँछ एस जस्तो, त्यसलाई पूर्व रूप भएको छ यस्तो जान्नु, यो परम्परागत आएको हो। यत्तिकै पनि हरे व जसरी ह रे व गर्न पनि सक्नुभयो हजुरहरूले, त्यो गर्नुहुन्न भने जो परम्परागत हो वेद आदिमा हामीहरूले देख्न धेरै सकिन्छ। कोपी को धन अपि यहाँ पनि के भएको छ, पूर्वरूप भएको छ कोपीमा पनि, हैन। त अब के छ त भन्दाखेरि अब चाहिँ के छ, त्यसलाई बीचमा यहाँ एस जस्तो जस्तो पंक्तिमा छ त्यस्तै चिन्ह लगाइदिनुहोस्, हैन। हर त हरे धन, अब बीचमा चिन्ह आउँछ, त्यस्तो बीचमा चिन्ह हजुरहरूले गरिदिइसकेपछि हरे व। त्यस्तै विष्णु धन अब, विष्णुको ओ यो एङ भयो, ह्रस्व अबको अ यो ह्रस्व आकार पर्छ, अथवा अब के भयो ओ नै आदेश भयो। त विष्णु पूर्वमा जस्तो छ त्यही आदेशको रूपमा प्राप्त हुन्छ। त विष्णु धन व विष्णु व भयो, अथवा बीचमा खण्ड आकार जस्तो जोड दिनुहोस् यस जस्तो त हुन्छ विष्णु व। यो भयो एङ् पदान्तादतिको। त पदान्त एङदेखि ह्रस्व आकार पर भएमा पूर्व र परको स्थानमा पूर्व रूप एक आदेश हुन्छ, यानि पूर्वमा जस्तो वर्ण छ आदेशको रूपमा त्यही वर्ण प्राप्त हुन्छ। र अगाडि गएर सूत्र छ सर्वत्र विभाषा गो। त अब सर्वत्र विभाषा गो यो सूत्रले के भन्छ भने लोके वेदे चेङन्तस्य गोरति वा प्रकृति भावः पदान्ते। त लौकिक लोकमा अथवा वेदमा वैदिक प्रयोगमा अथवा लौकिक प्रयोगमा एगन्त, बुझ्नुभयो त एगन्त गो शब्ददेखि अथवा एगन्त गो शब्दलाई ह्रस्व आकार पर भएमा के होस् त प्रकृति भाव होस्, विकल्पले प्रकृति भाव होस्। पुनः बुझ्नु, लौकिक प्रयोगमा अथवा वैदिक प्रयोगमा पदान्त एगन्त गो शब्दलाई, गो शब्द कस्तो हुनु पर्यो? पदान्त हुनु पर्यो, त एगन्त हुनु पर्यो। त एगन्त यानि एङ छ जसको अन्तमा त्यस्तो एगन्त, र त्यो एगन्त गो शब्द कस्तो हुनु पर्यो? पदान्त हुनु पर्यो, फेरि पद पनि हुनु पर्यो, पदको अन्तिममा हुनु पर्यो। त त्यस्तो प्रयोगमा ह्रस्व आकार पर भएमा त्यो गो शब्दलाई के हुन्छ? विकल्पले प्रकृति भाव हुन्छ। प्रकृति भाव भनेको जस्तो वर्ण छ सन्धि गरे तापनि त्यो वर्ण जस्ताको त्यस्तै रहन्छ एक पक्षमा, त्यस भएर त्यसलाई विकल्पमा राखियो। त्यो विकल्पमा हुँदैन त के प्राप्त हुन्छ त एङ् पदान्तादतिले पररूप भएर त्यसलाई भन्छ। त यसको उदाहरण हो गो धन अग्रम। अब यहाँ मिलेको छ त गो धन अग्रम, त गो यो के हो? एगन्त पनि हो, गो शब्द हो, यो पदान्तमा पनि छ, त्यस कारणले यो एगन्त र पदान्त गो शब्द भयो। यसदेखि ह्रस्व आकार पर्छ कि छैन? अग्रमको अ यो ह्रस्व आकार पर भयो। त अब यहाँ के भयो? प्रकृति भाव भयो, यानि कुनै सन्धि भएन, जस्ताको त्यस्तै रह्यो, गोधन अग्रम नै रह्यो। त एक पक्षमा यो विभाषा भनेको के हो? विकल्पले हो यो जान्नु। विभाषा यानि विकल्प यो जान्नु। त एक पक्षमा विकल्प भनेको एक पक्षमा त गोधन अग्रम यस्तै रह्यो, त एक पक्षमा गोधन अग्रममा एङन्त हो, एङ् पदान्तादतिले के भयो यहाँ पूर्वरूप भयो, र पूर्वरूप भएर जस्तो विष्णु व हरेव बनाउनु भएको थियो त्यस्तै गोग्रम, त गोधन अग्रम पूर्वरूप भएर बिचमा खण्डाकार आएर गोग्रम भयो। उदाहरण पनि म पछि सम्झाउने छु, भिडियोको अन्तिममा आउनेछ त्यो। त एङन्तस्य किम, त सूत्रमा एङन्त किन भनियो? त लौकिक र वैदिक प्रयोगमा गो शब्द पदान्त गो शब्दलाई ह्रस्व आकार पर भएमा प्रकृति भाव होस् यस्तो बनाइदिए पनि हुन्थ्यो, तर एगन्त गो शब्दलाई किन बताइयो त भन्दाखेरि चित्र गो अग्रम, यहाँ के हुन सक्थ्यो त यहाँ पनि प्रकृति भाव हुन्थ्यो, तर यहाँ इष्ट प्रकृति भाव छैन। त चित्रगो धन अग्रममा यहाँ यण प्राप्त छ, यहाँ यण इष्ट छ, त्यसकारणले इङन्त यो शब्दको यहाँ सूत्रमा अनुवर्तन गरियो। त एगन्तस्य किम त चित्रगु अग्रम, त चित्रगु अग्रममा प्रकृति भाव हुँदैन भन्नको निमित्त हो। त्यस्तै पदान्ते किम, पदान्ते किम त पदान्त गो शब्दलाई किन भनियो? यदि पदान्त गो शब्दलाई भनिन्थेन भने त पदान्त अपदान्त दुईटै गौ शब्दलाई के हुन्थ्यो? प्रकृति भाव नित्य हुन्थ्यो। त्यसकारणले विकल्पले प्रकृति भाव हुन्थ्यो भने गो हो, यो कहाँको रूप हो? त षष्ठीको एकवचनको रूप हो। गोधन अस, अब यहाँ गोधन अस, गोधन अस, यो गोधन अस यो के हो? पदान्त हो, न कि गो पदान्त हो। त्यसकारणले गर्दा गोधन असमा पनि के हुन्थ्यो? प्रकृति भाव भएर गो अस यस्तो रूप चाहिँ हुन्थ्यो, जो कि इष्ट थिएन। त्यहाँ इष्ट के थियो? गो हो, यस्तो भन्छ। त्यसकारणले गर्दाखेरि पदान्त गो हो, यहाँ प्रकृति भाव हुँदैन भन्नको निमित्त पदान्त यो शब्दको अनुवर्तन गरिएको हो, यसको अनुवृत्ति आएको हो भन्ने कुरा जान्नु पर्यो। त्यस्तै अब अर्को यिनी परिभाषा, अब यिनीहरूले के भन्छन्? नियम एउटा बनाउँछन् त अनेकाल सित सर्वस्य, अनेकाल आदेश र सित आदेश जो छ तिनी आदेशहरू सम्पूर्णको स्थानमा हो। जुन जुन वर्णलाई, जुन शब्दलाई अनेकाल आदेश गरिएको छ, सित आदेश गरिएको छ भने त्यो सम्पूर्ण वर्णको स्थानमा होस् भनेर भन्छ। जस्तै अब हामीहरूले यण जुन गरियो अथवा गुणवृद्धि आदि गरियो त इको सुधि धन उपास्य यो अवस्थामा धकारोत्तरवर्ती जो इकारलाई जो यण जो यो प्राप्त भएको छ यवरल कहाँ हुने भन्नको निमित्त जुन बताइएको आदि आदेशहरू जुन छ त्यसले बताउँछ। यसको अगाडि गएर पनि हामीहरूले जब गवेन्द्र आदि गवाग्रम आदि सिद्ध गरिन्छ त्यहाँ यसको उदाहरण हामीहरूलाई प्राप्त हुन्छ। त यहाँ हुन्छ, यो वर्णको ठाउँमा हुन्छ भन्ने कुरो यिनीहरूले सिद्ध गर्दछन्। त अनेकाल सित सर्वस्य, जो अनेकाल जो आदेश, सित जो आदेश, त अनेकाल जो आदेश र सित जो आदेश सम्पूर्ण वर्णको स्थानमा होस् भन्नेको निमित्त अब जान्नु पर्यो कि अनेकाल भनेको के हो, सित भनेको के हो। त अनेक अल छन् जसमा, अनेक अल छन् जसमा त्यसलाई के भनिन्छ? अनेकाल भनिन्छ। त अनेक यानि अत्यधिक, अल यानि प्रत्याहार, त्यो अल प्रत्याहारमा पर्ने वर्ण जसमा धेरै छन् त्यसलाई के भनिन्छ? अनेकाल भनिन्छ। सित यानि जहाँ सकारको इत संज्ञा भएको छ त्यसलाई सित, जहाँ पकारको इत संज्ञा भएको छ त्यसलाई पित्त, जहाँ ककारको इत संज्ञा भएको छ त्यसलाई कित, जहाँ ङकारको इत संज्ञा भएको छ त्यसलाई ङित, त्यस्तै टकारको इत संज्ञा टित, ट जुन वर्ण उच्चारण हुन्छ त्यसमा इत जोडिदिनुहोस् भन्छ, टित, मित, पित्त, कित, ङित, चित्त, सित आदि आदि बन्दछन्। तो जुन सित जहाँ सकारको इत संज्ञा भयो, जस्तो सब आदेश जो प्राप्त छ त्यो कसको ठाउँमा हो? जस्तो कर्तरी सबले सब आदेश हुन्छ, यो सित हो। यो सित कहाँ गर्ने भन्नुको निमित्तले के हुन्छ? जुन वर्णलाई बताइएको आदेश बताइएको छ त्यो वर्णको ठाउँमा होस् भनिदिन्छ। अगाडिको उदाहरणबाट हामीहरूले जानिहालिन्छ। यो प्राप्त गरियो। त ङित च अर्को आयो। अब यसले के भन्छ भने ङित अनेकालेपि अन्तस्य एव स्यात्। ङित यानि मैले बताएको थिएँ नि, ङकारको जहाँ इत संज्ञा हुन्छ त्यसलाई के भनिन्छ? ङित। त ङित अनेकालेपि, ङित अनेक अल भए तापनि त्यो वर्णको अन्तिम, सबै वर्णको ठाउँमा नै जुन वर्ण हुन्छ त्यो वर्णको अन्तिम वर्णको ठाउँमा होस् भनेर बताइयो। त अनेक अल यानि जसमा अनेक अल छन् त्यो भयो अनेक अल, अल यानि प्रत्याहार पर्नेवाला वर्ण। त अब यो सूत्रको द्वारा स्पष्ट हुन्छ दुईटै। त अवङ स्फोटायनस्य, अब यो सूत्रले के भन्छ? अवङ आदेश गर्छ। अवङ आदेश केलाई गर्छ? त पदान्ते एङन्तस्य गोहो अवङ वा अचि। त अच पर भएमा पदान्त एगन्त गो शब्दलाई अवङ आदेश होस्।
विकल्पले अच पर भएमा, अच पर भएमा विकल्पले एगन्त पदान्त एगन्त गो शब्दलाई के होस्? अवङ आदेश होस्। विकल्पले अवङ आदेश विकल्पले हुन्छ। त अब अवङमा के रहन्छ? अब यस्तो मात्रै रहन्छ। त्यस कारणले अब यहाँ अवङमा ङको के छ? इत संज्ञा छ। अब यो के भयो? वर्ण ङित भयो। त ङित भएको कारणले गर्दा ङितले के भनेको? ङित अनेकालेपि अन्तस्य एव। अन्तिम वर्ण ङित अनेका, किनभने ङित अनेक, अब अबमा जो छ अमा एउटा अल छ, वकार उत्तरवर्ती अकार, यो पनि के भयो? अनेक अल भयो कि नै? तिनटा अल छन् कि नै यसमा? छन्। त अत अब यो अनेकाल, अनेकाल हुनु पनि अनेकाल चित सर्वस्व यो सूत्रको द्वारा गो शब्दको सम्पूर्ण वर्णको ठाउँमा आउनुपर्ने थियो। त यसलाई बाँधेर ङितले के भने ङित अनेकाले, यदि ङित अनेक अल भए तापनि त्यो अन्तिम वर्ण सम्पूर्ण वर्णको ठाउँमा आउँदैन, अथवा वर्णहरूमा जो अन्तिम वर्ण छ त्यस वर्णको ठाउँमा हुन्छ। तब त यो गवाग्रम। त अब हेर्नुहोस्, गो लेख्नु होला पेनमा त सजिलो हुन्छ। गो धन अग्रम। त गो धन अग्रम, यो गो कस्तो? पदान्त पनि हो, एङन्त पनि छ। त अब यसदेखि अच परमा छ, त अग्रमको अ यो अच हो। त अत यसलाई के भयो? अभङ आदेश भयो। त अभङ आदेश अब कसको ठाउँमा हुन्छ? गो, यो सम्पूर्ण वर्णको ठाउँमा हुन्छ कि गमा रहेको ओ, यो अन्तिम हो नि, ग धन ओ धन गो बराबर गो भन्छ नि। त्यस्तै गोमा जो ओ छ यो ओ को ठाउँमा के हुन्छ? अब हुन्छ। त अब भन्छ ग धन अब धन अग्रम। त मिलाइदिनुहोस् के भन्छ? गवाग्रम। त एक पक्षमा यो त विकल्पले हुन्छ, विकल्प नभएको बेलामा इङ्गा पदान्तादतिले पूर्वरूप हुन्छ। त हुन्छ गोधन अग्रम, पदान्त एङदेखि ह्रस्वकार अग्रमको अकार, त गोग्रम गवाग्रम। पदान्ते किम? त पदान्त किन भनियो? त गवी। यहाँ के हुन्छ? यहाँ अवङ आदेश हुँदैन भन्नको निमित्त हो। ठिक छ। गोधन ई, यो गवी सप्तमी विभक्तिको एकवचन हो। सप्तमी विभक्तिमा के आउँछ? त ई, निमा रहेको जो ई छ यो बच्चा, त गोधन ई गवी, अब आदेश भएर गवी भन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यहाँ अब आदेश हुन्छ, गवीमा अब आदेश हुन्छ। अब यहाँ त्यस कारणले यहाँ अब आदेश अभङ आदेश छैन। त गवीमा पदान्त किन भनियो? त पदान्त भनिन्थेन भने गोधन ई, यो गोधन ई यो पुरा पदान्त हो, न कि गो अलग पदान्त होइन। त्यस कारणले पदान्त नभनेको भए अपदान्त पदान्त दुईटैमा के हुन्थ्यो? त अभङ आदेश भएर अनिष्ट रूप बन्थ्यो। त्यो अनिष्ट रूप निवारणको लागि पदान्त यो शब्दको प्रयोग गरिएको हो, यो जान्नु। त इन्द्रे च गौरवं स्यादिन्द्रे गवेन्द्र। गो शब्ददेखि इन्द्र शब्द पर भएमा गो गमा रहेको जो ओकार छ त्यो ओकारलाई के हुन्छ? अभङ आदेश हुन्छ। जस्तो गवाग्रम बनाउनु भयो त्यस्तै गवेन्द्र, गोधन इन्द्र, गोमा रहेको ओ यो पदान्त पनि हो। अत इन्द्र शब्द छ, यो इन्द्र शब्द यसदेखि परमा छ, गोको रहेको ओकारलाई के हुन्छ? अभङ आदेश, ग अब इन्द्र, त गवेन्द्र यसरी भन्छ है। त दूरात् धुते च दूरात् सम्बोधने वाक्यस्य तेहे प्लुतो वा। त टाढाबाट सम्बोधनमा प्रयोग भएको जो वाक्य छ त्यो वाक्यको टीलाई प्लुत आदेश होस्, यानि त्यसको प्लुत संज्ञा होस्, विकल्पले टेको प्लुत संज्ञा होस्। टाढाबाट सम्बोधनमा प्रयुक्त जुन वाक्य छ त्यो वाक्यको टीको के होस्? प्लुत संज्ञा होस्, यानि त्यसलाई प्लुत भाव होस् बताइयो, त्यसको प्लुत संज्ञा हुन्छ। त प्लुत प्रक्रिया अचिनित्यम, त अच पर भएमा प्लुत संज्ञक र प्रगृह्य संज्ञक शब्दहरूलाई के हुन्छ? नित्य प्रकृति भाव हुन्छ। त प्रकृति भाव यानि जस्तो वर्ण छ त्यस्तै हुन्छ। त प्रकृति भाव केलाई हुन्छ? त प्लुत संज्ञक, जसको प्लुत संज्ञा गरिएको होस्, जसको प्रगृह्य संज्ञा गरिएको होस्, त्यो शब्ददेखि यदि अच परमा छ, अच यानि अ उ रिल रि ए ओ ऐ औ यिनी वर्णहरू परमा छ भने नित्य के हुन्छ? प्रकृति भाव हुन्छ। त टाढाबाट सम्बोधन यानि कोही आफूदेखि धेरै टाढा छ, गेटनिर नजिक छ, हाम्रो हातले हाम्रो चेष्टाद्वारा त्यसलाई चाहिँ बुझ्दैन भने त्यसलाई भनिन्छ नि ए यता आइज भनेर प्रयोग गरिन्छ। त्यस्तै यहाँ प्रयोग गरिएको छ आगच्छ कृष्ण अत्र गौश्चरति। त कृष्ण गर्दाखेरि णमा जो अ छ यो मात्रै प्लुत हो, पुरा वर्ण प्लुत होइन, किनकि अचको प्लुत संज्ञा हुन्छ भनेर संज्ञा प्रकरणमा बताइएको छ। त प्लुत र प्रगृह्य संज्ञा कसको हुन्छ भन्ने कुरो भोलिको पाठमा हामीहरूले बुझ्नेछौँ। र आजको लागि अब यति नै। अन्तिममा मङ्गलाचरण गर्नुभन्दा अगाडि म हजुरहरूलाई यहाँ के लेखिएको छ त्यसको दर्शन गराउँछु।